नमस्ते सबजनालाई। जापान जानको लागि स्टुडेन्ट भिसा होस् अथवा वर्किङ भिसाको लागि चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, तपाईँहरू स्टार्टिङ हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ पढ्नको लागि सजिलो होस् भनेर मैले विभिन्न भिडियोहरू बनाइरहेको छु। तपाईँले जापानिज ल्याङ्ग्वेजको इन्टरभ्यू प्रिपरेसन होस् अथवा चाहिँ एक्जामको प्रिपरेसनको लागि चाहिँ विभिन्न भिडियोहरू मैले बनाएर हालेको छु। आज पनि म तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आएको छु। जापानिजलाई घरमै बसी बसी सजिलै कसरी सम्झने, कसरी पढ्ने भन्ने कुरा। म आजको भिडियो छ समय है, समय जस्तै बजे, 1 बजे, 2 बजे, 3 बजे यस्तो समयहरूलाई जापानिजमा सजिलै कसरी सम्झने, कसरी चाहिँ युज गर्ने भन्ने चाहिँ भिडियो लिएर आएको छु। तपाईँहरूले सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र इफ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। केही गुनासाहरू भए कमेन्ट बक्समा लेखिदिनु होला है त। र आजको भिडियो ढिला नगरी सुरु गरौँ है। ल है, टाइम इन जापानिज है। अब समय है, जस्तै बजे है, बजे है, बजेलाई है, बजेलाई जापानिजमा जी भन्छ है। के भन्छ अरे? जी है, जापानिजमा जी भन्छ है। अब यसको फर्मुला भनेको जस्तै नम्बरमा जी हो, नम्बरमा जी लगाउँछ है। यसको चाहिँ फर्मुला भनेको नम्बरमा जी लगाउने हो है। जस्तै हामीले हैन 1 घन्टा, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे, 5 बजे, 6 बजे, 7 बजे भने जस्तै हामीले चाहिँ है हेरौँ 1 बजे है, ल 1 बजे है। ल अब हामीले चाहिँ माथि भएको फर्मुला अनुसार हामीले चाहिँ कसरी भन्छ 12 बजेसम्म चाहिँ हामीले प्र्याक्टिस गरौँ, हामीले चाहिँ हेरौँ है त। ल है 1 बजेलाई है। अब यसको फर्मुला भनेको नम्बरमा के छ? जी छ हो। नम्बर 1 भनेको कति हो? 1 भनेको इची हो कि होइन है, इची। अनि नम्बरमा के लगाउने? जी हो। त्यही भएर यसलाई चाहिँ के भन्न सकियो है, इचिजी है, इचिजी भनेपछि 1 बजेलाई के रहेछ? इचिजी है, इचिजी है। त्यसरी नै 2 बजेलाई हेर्नु होला है त। 2 बजेलाई 2 भनेको नम्बर के हो? नि है। अनि के अरे बजे भनेको जी छँदैछ है। भनेपछि 2 बजेलाई के अरे 2 बजेलाई के भन्दो रहेछ? नि जी है। अब यसरी नै 3 बजेलाई हेर्नु होला। 3 भनेको कति हो अङ्कको चाहिँ? 3लाई चाहिँ सान भन्छ है। 3लाई के भन्छ? सान। अनि बजे भनेको जी हो है। भने नेपालीमा के भन्यो? सान जी है। त्यसरी नै 4 बजेलाई है, 4 बजेलाई सी अथवा योन हो है। अब यहाँ चाहिँ 4मा चाहिँ अलिकति फरक छ है। अब कि सिजी भन्नु पर्थ्यो कि योनजी भन्नु पर्थ्यो, तर यहाँ चाहिँ अलिकति अपवाद बनाएकै यस्तै के छ भने 4लाई चाहिँ सी पनि नभनिकन योन नभनिकन यो जी मात्रै भन्छ है। योनको यो जी है, यो जी, यो अनि पछाडिको जी, यो जी है। 4लाई के भन्छ? अब यो चाहिँ बनाएकै यस्तै सम्झनु पर्छ हामीले है, यो जी। अब 5 बजेलाई है, 5 भनेको गो, नम्बर भनेको गो अनि जी हो है, गो जी है, 5 बजेलाई गो जी है। त्यसरी नै 6 बजेलाई हेरौँ है। 6 बजेलाई 6 भनेको अङ्कको कति हो? रोकु है। अनि बजे भनेको जी, 6 बजेलाई रोकु जी है। अब त्यसरी नै है, त्यसरी नै हेरौँ। अब 7 बजेलाई हेरौँ है। अब 7 भनेको जस्तै सिची र नाना दुईटा छ, तर चाहिँ 7मा चाहिँ 10 भन्दा तल चाहिँ हामीले सिची युज गरिन्छ है। सिची जी है, सिची जी है। त्यसपछि अब 8 बजे हेरौँ है त। 8 बजेलाई 8 भनेको हाची अनि जी है, हाची जी है।
त्यसपछि अब बाँकी रहेको 12 बजीसम्म लेख्नु पऱ्यो होइन। ल त्यस पछाडि 9लाई हेर्नु होला। अब 9 हो यो 4 र 9मा है, 9मा अब क्युजी हुन, 9 भनेको क्यु हो, क्युजी हुनुपर्ने हो, तर चाहिँ क्यु नभइकन के हुन्छ, कु छ, कुजी हो, कुजी है। 9लाई चाहिँ के छ, कुजी हो। यो 4 र 9 बजेमा चाहिँ सम्झन पर्यो। 4 बजे भनेको यो होइन कि योजी र 9मा चाहिँ क्यु होइन कि कुजी। अब यो बनाएकै अपवाद यस्तो छ है। त्यसपछि 10 बजेलाई हेर्नु होला। 10 भनेको थियो जिउ है, अनि जी, 10 भनेको जिउ जी है। र 11 बजेलाई, 11 भनेको जी है, 11 भनेको है, 11 भनेको जिउ अनि 1 भनेको इची है, जी, जिउ इची जी है, जिउ इची जी। र 12 बजे भनेको है जिउ है, 12 भनेको जिउ नि अनि जी बजे भनेको जी है, 12 बजेलाई जिउ नि जी। ल यसरी 1 देखि 12 बजेसम्म यसरी चाहिँ हामीले चाहिँ 1 बजे, 2 बजे, 3 बजे भन्न सकियो है। र एकचोटि फेरि माथिबाट हेरौँ है, एकचोटि फेरि माथिबाट हेर्नु होला है। ल है, एकचोटि माथिबाट हेर्नु होला है। ल हेर्नु, बजेलाई जी भन्छ है, यसको फर्मुला सम्झनु होला, नम्बरमा जी लगाउने हो हामीले है। 1 बजेलाई इचिजी है, इचिजी, 1 बजेलाई इचिजी, 2 बजेलाई निजी, निजी है, 3 बजेलाई सान्जी, सान्जी है, 4 बजेलाई योजी, योजी है, 5 बजेलाई गोजी, 6 बजेलाई रोकुजी, त्यसपछि 7 बजेलाई सिचिजी है, 8 बजेलाई हाचिजी, 9 बजेलाई कुजी है, 10 बजेलाई जिउजी र 11 बजेलाई जिउइचिजी र 12 बजेलाई जिउनिजी। अब के गर्नु होला भन्दा तपाईँको स्टार्टिङको फेजमा, पछि त जानिन्छ, स्टार्टिङको फेजमा छ भने यसलाई 5-7 चोटि पढ्नुहोस्, एकचोटि नहेरिकन लेख्नुहोस् होइन, फेरि पढ्नुहोस्, नहेरिकन लेख्नुहोस् होइन। इचिजी, निजी, सान्जी, योजी, गोजी, रोकु, सिचिजी, हाचिजी, कुजी, जिउजी, जिउचिजी, जिउनिजी र यसलाई प्रयोग गर्नुहोस् है। किनभने हामीले धेरै जस्तो नेपाली जापानिज ल्याङ्ग्वेज पढेको विद्यार्थी भाइ बहिनीहरूले पढ्नुहुन्छ, लेख्नुहुन्छ, राख्नुहुन्छ, त्यसलाई युज गर्नुहुन्न। युज गर्नुहोस्, बोल्नुहोस् साथीहरूसँग, पढेका कुराहरूलाई चाहिँ युज गर्नुहोस्। सबभन्दा मेन भनेको चाहिँ पढेर युज गरिएन भने त्यो पढेको अर्थै हुन्न। त्यही भएर चाहिँ बोल्ने प्र्याक्टिस गर्नुहोस् है। ल अब हामीले 12 बजीसम्म गरियो। त्यस पछाडि अब समयको अर्को आउँछ, जस्तै एएम पिएम हुन्छ नि होइन, जस्तै समयको दुईवटा फर्मेट हुन्छ, एउटा चाहिँ एएम पिएम फर्मेट हुन्छ, अर्को 24 our format हुन्छ। त्यही भएर चाहिँ हामीले एएम र पिएमलाई कसरी भन्छ त्यो पनि हेरौँ है। ल है, ल यो एएम है, ल यो एएम भनेको जस्तै तपाईँको राति सुतेको 12 बजेदेखि बिहान दिउँसोको 12 बजेभित्रको समयलाई के भन्छ है, एएम भन्छ है। अब त्यसलाई चाहिँ के भन्छ जापानिजमा हेरौँ है त। त्यसलाई चाहिँ जापानिजमा गो जेन भन्छ है, गोजेन है, गोजेन भन्छ है। एएमलाई चाहिँ के भन्दो रहेछ, गोजेन भन्छ है। है बिहान राति सुते पछाडि र बिहान अझ दिउँसोको 12 बजीसम्मको भित्रको समयलाई गोजेन भन्छ है। त्यस पछाडि है पिएम भनेको पिएमलाई गो गो है, पिएमलाई के भन्छ गो गो। यो भनेको दिउँसो 12 बजेदेखि राति नसुत्दा, अब सुतिन्छ हामी नसुत्दासम्मको रातिको 12 बजे समयको भित्रलाई के भन्छ गो गो भन्छ है। अब जापानमा जस्तै 24 our format हुँदैन कि, अब एएम र पिएम भन्ने हुन्छ। हुन त 24 आवरमा नि युज गर्छ, तर चाहिँ एएम र पिएममा चाहिँ युज हुन्छ। अब त्यो 24 our फर्मेटमा नि हामीले चाहिँ भन्न सकियो है। जस्तै 13 14 15, जस्तै हामीले दिउँसोको 13 14 15 16 बज्यो भने 13 बज्यो भनेको चाहिँ जस्तै 13 बज्यो भनेको चाहिँ एएम हो कि पिएम हो है, पिएम हो, दिउँसोको 13 पिएमको 1 बज्यो भनेपछि गो गो इचिजी। अनि 14 बजे भनेको गो गो निजी है, 15 बजे भनेको गो गो सान्जी। यसरी चाहिँ हामीले युज गर्न सकिन्छ है। जस्तै अब मैले क्वेसन गर्छु, जस्तै हामी बिस्तारै बोल्न पनि सिक्ने हो। जस्तै कति बज्यो है, कति बज्यो है, कति बज्यो भनेर भन्नु पर्यो भने, क्वेसन गर्नु पर्यो भने, कति बज्यो भनेर भन्नु पर्यो भने अब हामीले कसरी भन्ने होला है। जस्तै कति बज्यो है, अब के कुन कति भनेको है नान हो है। जापानिजमा के भन्छ नान है। के कुन कति भयो क्वेसनलाई चाहिँ नान भन्छ। त्यही भएर के कुन कति आयो, कति भनेको नान है। अब बज्यो भनेको जी हो है। र सेन्टेन्स टुङ्ग्याउने भनेको देश है। यो लेख्दाखेरि देश लेखे पनि देश सु लेखे पनि यसलाई चाहिँ क्वेसन गर्दाखेरि देश हुन्छ, लास्टमा आयो भने स भनेर पढिन्छ सुलाई देश। अनि क्वेसन गर्दाखेरि लास्टमा का आउँछ, लास्टमा का आयो भने यो के हो, क्वेसन हो। अनि त्यसपछि अनि चाहे चाहिँ सेन्टेन्स होस् क्वेसन होस्, अनि एउटा चाहिँ यत्रो सानो पूर्णविरामले चाहिँ सानो चाहिँ यो गोलो राख्छ हैन। नान्जी देशका कति बज्यो भन्दा नान्जी देशका है, नान्जी देशका भनेर भन्छ है। ल जस्तै हामीलाई एउटा दुईटा प्र्याक्टिस गरौँ है। ल यो घडीमा हेर्नु होला, यो घडीमा चाहिँ अब हामीले क्वेसन गरौँ। अब यो घडी अनुसार हामीले चाहिँ कति बज्यो है, कति बज्यो होला यो घडीमा, अब कति बज्यो भनेर हामीले चाहिँ सोध्न सकियो है। कति बज्यो, अब यो घडीमा हेर्नु कति बजेछ होला है, 12 1 2 3 बजे है। अब कति बज्यो भनेर सोद्धाखेरि नान्जी देशका भनेर क्वेसन भयो है। अब हाम्रो एन्सरमा कति बजेको छ, 3 बजेको छ भने 3 बज्यो भन्नु पऱ्यो है। 3 भन्दाखेरि 3लाई कति इचिनी 3 बजे भनेपछि 3 भनेको सान है जी, अनि जहिले पनि सेन्टेन्स क्वेसन देश का भयो, सेन्टेन्स टुङ्ग्याउने भनेको देश है, है सान्जी देश है, नान्जी देशका सान्जी देश है। यसरी नै हामीले अब समयलाई भन्न सकियो है। र मैले तपाईँहरूलाई अर्को चाहिँ जस्तै एएम र पिएमको जस्तै हामीले चाहिँ कति भन्न सकियो भन्दाखेरि जस्तै अहिले भने जस्तै 13 है, 13 बजे है, 13 बजेलाई अब हामीले यसलाई कसरी भन्ने होला, यो 24 आवरको फर्मेट हो, 13 बजेको होइन, 13 बज्यो अथवा 14 15 बज्यो। अब यसलाई यसरी भन्दाखेरि कसरी भन्नुपर्छ भन्दाखेरि 13 बजे भनेको जस्तै 13 बजे भन्न जिउ सान्जी भनेर भएन कि यसलाई चाहिँ हामीले कसरी भन्नु पर्यो, 13लाई चाहिँ अब यो 13 भनेको 12 दिउँसोको 1 बजेको हो नि त, भनेपछि एएम भयो कि पिएम भयो पहिला छुट्याउनु पऱ्यो है। जापानमा चाहिँ एएम पिएम पहिला लेख्छ, इङ्ग्लिसमा चाहिँ पछाडि भने पनि होइन, यहाँ चाहिँ के लेख्छ पहिला लेख्छ। त्यही भएर यो 13 भनेको के हो, पिएम हो, त्यही भएर गो गो हो, गो गो भयो। अब 13 बजेको हो त होइन, यो 1 बजेको, त्यही भएर इची जी है, गो गो इचिजी, 13 बजे भनेको गो गो इचिजी है, पिएमको 1 बजेको भन्ने चाहिँ मिनिङ दिन्छ यसले है। त्यसरी नै हेर्नु होला अर्को चाहिँ जस्तै अर्को 19 बज्छ नि होइन, 24 आवरको फर्मेटमा 19 बजे है। अब यसलाई चाहिँ कसरी गर्ने होला 19 बजेलाई है। अब पहिला हामीले चाहिँ एएम हो कि पिएम छुट्यायौँ है त। अब यो एएम हो कि पिएम हो भनेको 19 भनेको बेलुकाको 7 बजेको हो नि होइन, त्यही भएर यो चाहिँ के भयो पिएम भयो। भनेपछि पहिला के लेख्नु, पिएम भनेको के हो, गो गो है। अनि 19 बजेको हो त होइन, 7 बजेको, त्यही भएर 7 बजेलाई के छ सिची जी है, गो गो सिचिजी है। यसरी हामीले बजेलाई भन्न सकिन्छ है। ल यसरी 1 बजेदेखि यसरी चाहिँ हामीले चाहिँ भन्न सकिन्छ है त। ल अब यो बजेको भयो। म तपाईँलाई फेरि अर्को भिडियो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ मिनेटको है, 1 मिनटदेखि 59 मिनटसम्मलाई कसरी पढ्ने, कसरी युज गर्ने हैन, यति बजेर मिनटलाई हामीले चाहिँ राम्रोसित पढियो जानियो भने हामीले समय भन्न सकिन्छ है। धेरै विद्यार्थी भाइ बहिनीहरू N5 सके तापनि कति बज्यो भनेर सोद्धाखेरि यति बज्यो ट्याक्कै भन्न मात्रै सक्ने, तर चाहिँ मिनट आयो भने भन्न गाह्रो हुने भनेको चाहिँ त्यो नजानेर होइन कि के अरे त्यसलाई पढेको कुरालाई चाहिँ युज नगरेर। त्यही भएर चाहिँ जतिसक्दो चाहिँ हामीले बोल्ने प्र्याक्टिस गरौँ। र तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो यो ल्याङ्ग्वेज चाहिँ त्यति चाहिँ हामीले चाहिँ बोल्न सकिन्छ है त। ल आजलाई यति नै। केही अब यो गर्दाखेरि चाहिँ यता लेख्दा यता गर्दा केही त्रुटि भयो भने सच्याएर बुझिदिनु होला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेखिदिनु होला है। अब अर्को भिडियोमा भेटौँला। आजलाई हस्त नमस्ते।